दशकौंदेखि अफगानी तालिबानको सबैभन्दा नजिकको मित्र पाकिस्तान रहँदै आएको थियो। भनिन्छ इस्लामाबादको मद्दतले नै सन् 1990को दशकको सुरुमा तालिबान स्थापना भएको थियो। कतिसम्म भने पाकिस्तानले इन्डियासँगको टकरावमा रणनीतिक साझेदार बनाउन तालिबानलाई प्रश्रय दिँदै दशकौंसम्म मलजल गर्यो। जब अमेरिका र उसको रणनीतिक साझेदार नेटोले सन् 2021मा अफगानिस्तान छाडे, अफगानिस्तानको नेतृत्वमा तालिबानको पुनः उदय भयो। त्यसमा सबैभन्दा बढी पाकिस्तान खुसी देखिन्थ्यो, किनकि उसको रणनीतिक जित भएको थियो। त्यति बेला पाकिस्तानका तत्कालीन प्रधानमन्त्री इमरान खानले अफगानी जनताले दासत्वको बन्धन तोडेको भन्दै बधाई दिएका थिए। तर इस्लामाबादको सपना तब चकनाचुर भयो जब तालिबान सरकारको रवैया उप्रति परिवर्तन हुन थाल्यो। तालिबानले आशा गरे अनुसार इस्लामाबादलाई सहयोग गरेन। उल्टै तालिबान सरकारमा आएदेखि दुई देशबीच दर्जनौं पटक झडप भएका छन्। सँगै पाकिस्तानमा आतंकवादी हमला र आत्मघाती विस्फोटका घटना बढिरहेका छन्। त्यसमा अफगानिस्तानमा आधारित तेहरिक ई तालिबान पाकिस्तान TTP भनेर चिनिने आतंकवादी समूहको हात रहेको पाकिस्तानको दावी छ। त्यसलाई रोक्न तालिबानले खासै सहयोग गरेको छैन र सो समूहमाथि कारवाही गर्न तालिबान सरकार इच्छुक पनि देखिँदैन। पहिलो त सन् 2007मा पाकिस्तानमा उदय भएको TTP अफगान तालिबानबाटै छुटिएको थियो। साथै TTP को तालिबानसँग गहिरो वैचारिक सिद्धान्त, सामाजिक र भाषिक सम्बन्ध जोडिएको छ। अर्को अफगानिस्तानको सुरक्षाको लागि टाउको दुखाइ हो इस्लामिक स्टेट खुरासान प्रान्त ISKP। TTP लडाकुले आफ्नो मुख्य प्रतिद्वन्द्वी मानेको ISKP मा विलय हुने डर तालिबानलाई छ। यसबाहेक पाकिस्तान र अफगानिस्तान बीच सीमा विवाद लामो समयदेखि कायम छ। यी दुई मुलुकबीच 2611 किलोमिटर रहेको दुरान्द लाइन सिमाना जोडिएको छ। त्यसलाई लिएर विवाद बढेको छ। अफगानिस्तानले सो सीमालाई औपचारिक रूपमा चिन्दैन। उपनिवेशवादको समयमा पास्तुन क्षेत्रलाई गैर कानूनी रूपमा बाँडेको काबुलको तर्क छ। यी कारणले गर्दा पाकिस्तानले कुनै बेला रणनीतिक सम्पत्ति मानेको तालिबान अहिले रणनीतिक समस्या बनेको हो, जसले गर्दा दुई देश आक्रमणमा उत्रिएका छन्। पाकिस्तानले अफगानिस्तानका प्रमुख सहरहरूमा रातारात हवाई आक्रमण गरेको छ। बिहिबार र शुक्रबार अफगानिस्तानको राजधानी काबुल र कान्दाहार लगायत ठूला सहरमा इस्लामाबादले आक्रमण गरेको थियो, जसमा परि कम्तीमा 274 अफगानी सैनिक मारिएको इस्लामाबादको दावी छ। जवाफमा काबुलले गरेको आक्रमणमा पाकिस्तानको 55 सैनिक मारिएको तालिबानको दावी छ। यद्यपि यी दुवै सूचनालाई पुष्टि गर्ने आधार निकै कम छ। तालिबान सरकारले कुनै विदेशी पत्रकारलाई त्यहाँ पहुँच दिएको छैन। त्यसैले सूचनालाई प्रमाणित गर्न र खास गरी सिमानाको विषयमा आधिकारिक क्षति विवरण पाउन चुनौती देखिएको छ। यता पाकिस्तानको सीमा क्षेत्रबाट प्रमाणित सूचना पाउन उस्तै कठिन भएको अल जजिराको टिप्पणी छ। पाकिस्तानका रक्षा मन्त्रीले अफगानिस्तान विरुद्ध खुल्लमखुल्ला युद्ध भएको घोषणा गरेका छन्। यसले युद्ध अझ चर्किने सम्भावना बढेको छ। तथापि अफगानी सरकारका प्रवक्ता जबिहुल्ला मुजाहिदले तालिबानका नेताहरू हिंसा अन्त्य गर्न पाकिस्तानसँग वार्ता गर्न तयार रहेको स्पष्ट पारेका छन्। यसअघि पनि कैयौं दिनको सिमानामा सामान्य झडपपछि यी दुई मुलुकबीच सन् 2025 अक्टोबरमा ठूलो आक्रमण भएको थियो। अन्तत कतार र टर्कीको मध्यस्थतामा वार्ता मार्फत युद्ध विराम भए पनि टिक्न सकेन। पछिल्लो तनावसँगै दुवै मुलुकले एक अर्कालाई आपसी सम्बन्ध र कूटनीतिलाई गम्भीर रूपमा नलिएको आरोप लगाएका छन्। सन् 2025 अक्टोबरदेखि दुवै मुलुकबीच व्यापार बन्द छ। पाकिस्तानका सुरक्षा अधिकारीले अफगानी लडाकुले पाकिस्तानमा विभिन्न हमला र आत्मघाती बम विस्फोट गराइरहेको दावी गर्ने गरेका छन्, जसले पाकिस्तानी सेना र प्रहरीलाई लक्षित गरेको बताइन्छ। रोइटर्सका अनुसार सन् 2024 देखि लडाकुले बनाएका 7वटा योजना सफल भएका छन्। ती सबै अफगानिस्तानसँग सम्बन्धित छन्। टीटीपीले बजार, मस्जिद, हवाई अड्डा, सैन्य आधारहरू, प्रहरी चौकी, स्वाट भ्याली लगायत अफगानिस्तानसँग सीमा जोडिएका क्षेत्रमा आक्रमण गरेको छ। सन् 2012मा मलाला युसुफजाईमाथि भएको आक्रमणमा पनि टीटीपीकै हात रहेको बताइन्छ। काबुलले भने आतंकवादीले पाकिस्तानमा आक्रमण गर्न अफगान क्षेत्र प्रयोग गर्न अनुमति दिएको अस्वीकार गर्दै आएको छ। यता अफगानी तालिबानले पाकिस्तानले आफ्नो शत्रु इस्लामिक स्टेटबाट लडाकुलाई आश्रय दिएको बताएको छ, जुन आरोप इस्लामाबादले अस्वीकार गरेको छ। त्यसो त दुई मुलुकको सामरिक स्थिति हेर्दा सैन्य बलमा पाकिस्तान अगाडि छ। सयौं युद्धपोत र लडाकु जहाज तथा उन्नत प्रविधिको कारण पाकिस्तानको सैन्य शक्ति बलियो देखिन्छ। भनिराख्ने परेन, इन्डियासँगको युद्धमा समेत पाकिस्तानले बलियो जवाफ दिएको थियो। यता तालिबानसँग पुरानो अफगान सरकार र विदेशी शक्तिले छोडेर गएको हतियार छ। प्रतिबन्ध लगाए पनि गैर कानूनी बजारबाट तालिबानले केही सैन्य हतियार खरिद गरेको थियो। यद्यपि कुनै बेला विद्रोही लडाकु हुँदा तालिबानले 20 वर्षभन्दा बढी अमेरिका र नेटोबाट बचेको थियो। त्यसले तालिबान गुरिल्ला युद्ध शैलीमा पोख्त छ भन्ने प्रमाणित गरेको छ। इस्लामाबादको युद्धमा उसले सोही कौशल पछ्याएको विश्लेषकहरू बताउँछन्। अन्तर्राष्ट्रिय रणनीतिक अध्ययन संस्थानको तथ्याङ्क अनुसार पाकिस्तानसँग 6 लाख भन्दा बढी सक्रिय सैनिक छन्।
भन्दा बढी बख्तरबन्द गाडी र 400 भन्दा बढी लडाकु विमान छन्। परमाणु हतियार मात्र पाकिस्तानसँग 170वटा छ। अफगानिस्तानसँग न त परमाणु हतियार छ, न त नौसेना सम्बन्धी स्रोत र बख्तरबन्द गाडी नै छन्। सैन्य क्षेत्रमा अफगानिस्तानको 0.145 अमेरिकी बिलियन डलर बराबरको बजेट छ भने पाकिस्तानको 9.1 बिलियन डलर छ। त्यसो त अहिलेको युद्धमा तालिबानले पाकिस्तानमा आक्रमण गर्न ड्रोनको प्रयोग गरेको देखिन्छ, जसले युद्धको शैली नै परिवर्तन गरिदिएको छ। दुई देशबीचको युद्ध कति लामो र कति परसम्म जान्छ भन्ने हेर्न बाँकी छ। विश्लेषकका अनुसार पाकिस्तानले आफ्नो सैन्य अभियानलाई तीव्र बनाउने सम्भावना छ, जबकि काबुलको प्रतिशोधले सीमापार गुरिल्ला आक्रमणको बाटो अपनाउन सक्छ। यस्तो परिस्थितिमा तालिबान र इन्डियासँगको नजिकिदो सम्बन्धलाई कतिपयले चासोका साथ हेरेका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमको सहयोगमा सुनिता लोहनी।